हाम्रो दाजु आछन् क्यामेरा खिचेर बल्ल पर्यो निर्माया
ल है, लेखनाथ महोत्सवमा यहाँ स्टलमै नाचगान भएको छ। हाम्रो सानो बहिनीहरू नाचेको छ।
नाच्यौ न तिमी। टिभीमा आउँछ नि कान्छी, यहाँ नाच्यौ भने।
भयो दाइ।
अब एउटा रनको
ए दाइनी हेर नजिकै बन्या छन्, नजिकै बन्या छन्, एउटा टुक्का गाइदेऊ न भन्या।
हेर्नु यहाँ सानो बहिनीहरूको राम्रो नाच्यो ल।
आधी खोलामा गाइदिनु रे आधी।
ल है, लाखेको ताल है, लाखेको ताल। ल लेखनाथ महोत्सवको आज चौथो दिन है। आज चौथो दिन पनि एकदम भिडभाड छ। हाम्रो बहुजातिक सांस्कृतिक सङ्ग्रहालयमा लाहे नाचको बाजा पनि बजाइरहेको छ। लेखनाथ महोत्सवमा एउटा हेर्नै पर्ने कुरा चाहिँ यहाँ यो कपासे डाँडा, कफी र मौरीको क्षेत्र होइन, यस्तो यो सबै देखाएको छ है। मौरीको घरहरू रहेछ। लेखनाथ महोत्सव 2079 भनेर यस्तो राम्रो तालले लेखेको छ है। ठ्याक्क ताल बनाएर, बेगनास ताल बनाएर ठ्याक्क नेपालको झन्डा बिचमा राखेको छ। उसै नि घोडा पनि रहेछ यहाँ बिचमा, सानो सानो घोडाहरू, यो काठको सानो सानो घरहरू। यो ढाका टोपी है, नेपालको सबभन्दा ठुलो ढाका टोपी। हामी चाहिँ लेखनाथ महोत्सवको यो ट्रेन भन्ने चाहिँ हामी खेल्न जान लाग्छौँ है। ट्रेन खेलको चाहिँ दुईवटा टिकटको चाहिँ 300 रुपियाँ है, 150 150।
पहिला आफै जानुपर्छ।
हामी बाउसरा खेल्न जान लाग्छौँ है ट्रेन। लेखनाथ महोत्सव आयो भने ट्रेन खेल्न नबिर्सनु होला। अरू खेलभन्दा चाहिँ अलिकति सुरक्षित खेल जस्तो लाग्यो मलाई यो ट्रेन है, त्यही भएर म ट्रेन खेल्न जान लाग्छु। अब हाम्रो पालो आउन लाग्यो है। ल रोकियो रोकियो रोकियो, अब हाम्रो पालो। कहाँ पुग्ने बहिनी?
हेलो, हामी इन्डिया।
इन्डिया जाने हो?
भन्न दिल्ली।
दिल्ली जाने हो? दिल्ली। ल रेल चल्यो है, हामी इन्डियाको दिल्ली। रेल चल्यो, हामी इन्डियाको दिल्ली जाँदैछौँ।
छिटो गइन्थ्यो नि,
ब्रेक हाने ब्रेक।
भ्याइयो
कलकत्ता आइपुग्यो, दिल्ली आइपुग्यो।
भ्याइयो टाइम
अमेरिका आइपुग्यो।
छिटो।
ल है, हामीले यहाँ 165 नम्बर स्टलमा ब्ल्याङ्केटको खोल मैले हिजो पनि लगाएँ, आज पनि लगाएँ होइन। एकदम सस्तोमा होइन त, हो ल यहाँ आउनु है, ब्ल्याङ्केट चाहियो अनि हजार हजारमा होइन,
हजारमा ठुलो ब्ल्याङ्केट, 800मा सिरक, फाइबर सिरक।
हजारमा ठुलो ब्ल्याङ्केट। अब त कहाँबाट आउनुभयो हजुर?
म यता लामगादी गगनगौडा पोखरा 33 हो।
लामगदीबाट आउनुभएको?
हजुर हजुर।
कस्तो लाग्यो लेखनाथ महोत्सव?
असाध्यै राम्रो, रमाइलो।
होइन यहाँ
ए यो चाहिँ प्राकृतिक एउटा नेचुरल पनि छ, यहाँ धेरै कुराहरू राम्रो छन्।
हजुर।
यो वर्ष गीतहरू नि सुनियो, अनि खेलहरू त तपाईँको पिङ पनि खेलियो, रेल पनि खेलियो, अनि अर्को तपाईँको चाहिँ यो डुङ्गा पनि खेलियो, सबै प्रकारको खेलहरू खेल्यो।
अनि गीतहरू हेर्नुभयो? गीतहरू? हजुर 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 हजुर। यो चाहिँ एकदम लेखनाथ महोत्सव एकदम रमाइलो छ होइन?
एकदमै रमाइलो छ। यहाँ हामी सपरिवार आइयो।
सबै परिवार आउनुभएको?
ए हजुर, एकदम धन्यवाद।
ल हस्, धन्यवाद।
खै के लैजाने तरकारीहरू छ हेर्नुहोस्, प्याजका बिरुवाहरू छन्, बहिनी तरकारीहरू छ हेर्नुहोस्, बिरुवाहरू छ।